आजको दिन चाहिँ बाहिर गङ्गा आरती विशेष है साथीहरू, हेर्दै। जय हो। आफ्नो फेस आफैले देख्दा त राम्रै लागेको छ। हेलो एभ्रिवान, दर्शन नमस्ते अनि welcome back to my channel. स्वागत छ यहाँहरूलाई कल्पना फ्यामिली ब्लगमा। सो मेरो देश विदेशमा रहनुभएको सम्पूर्ण युट्युब परिवारहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला भन्दै म पनि एकदमै ठिकठाक छु र हिँड्दै भिडियो बनाइरहेको छु। सो अवश्य पनि स्वीकार्नु होला भन्दै धेरै समयको अन्तरालमा आइरहेको छु भ्लगमा।
नमस्ते, welcome to back to my channel Kalpana Prakash ममलाई।
हो आज चाहिँ अलिकति इम्प्रुभ गरेँ है सानैले। ओहो। अनि सो साथीहरू, म चाहिँ एकैचोटि यहाँनिर आएर भ्लग स्टार्ट गरिरहेको छु। त्यो के हो भन्दाखेरि चाहिँ हजुरहरूले बाहिरको नजारा देखेर पनि अलिकति पत्ता लगाउन चाहिँ गाह्रै पऱ्यो होला। सो अनि आज चाहिँ हामी फेरि पशुपति आएको छौँ है साथीहरू। अनि पशुपतिको त अब यहाँनिर बसिसकेपछि पशुपतिको दर्शन त हामी बेला बेलामा गरि नै रहेको हुन्छौँ र पछाडि हाम्रो देख्न सक्नुहुन्छ है, यहाँ चाहिँ हमारी सासु आमा आउनुभएको छ है, सन्चो नभएर अनि चेकअपको लागि आउनुभएको थियो। अनि आज सोमबार पनि, अनि सासु आमालाई चाहिँ हेलो नमस्ते भन्नु नि त यहाँनिर पनि।
मलाई मैले
होइन, यहाँ नमस्ते भनेर भन्नु, हात जोडेर नमस्ते नमस्ते हो।
हेलो नमस्ते।
ल मम्मीलाई सिकाउनु पऱ्यो नि। हाम्रो सासु मम्मी एकदमै सोझी, यति सोझी लाटी हुनुहुन्छ कि होइन, केही थाहा छैन क्या। अनि त्यसपछि अब आज सोमबार होइन, ए यता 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 जाउँ, म त के उतै गइरह कुरा गर्दा गर्दै। अनि आज चाहिँ अनि सासु मम्मीलाई अरू त होइन होइन,
हामी जाँदैन यहाँ आउँछ है।
जहिले बेलामा नि आएको हुन्छ है। ल अनि मम्मी टोइलेट लागेको छ, गरेर जाने भए गरेर जाउँ।
म सुसु गरिसकेँ आमा।
उता गएर गरे पनि हुन्छ, उता पनि छ, आउनु। अनि पशुपति हामी चाहिँ आज चाहिँ जामसाम त थियो, होस् जामसाम त थियो कि, तर पनि अलिकति टाइममै आयौँ होइन।
मेरो फोन नै भयो फोन त।
सो गाइज अनि हामी टाइममा चाहिँ आएको थियौँ होइन। अनि त्यसपछि चाहिँ अब आज चाहिँ सिधै हामी चाहिँ गङ्गा आरती हेर्न जान्छौँ, बाहिरको भित्रको नि होइन, भित्र नि आरती हुन्छ, भित्र मन्दिरमा नि हुन्छ, अनि बाहिर पनि हुन्छ।
आया ममा,
त्यो त हजुरहरूलाई पनि जानकारी भएकै कुरा हो होइन। तर हामी चाहिँ
ममा अटो यसले लिइहाल्छ।
चुप लाएर बस है साना।
सुपरम्यानको मास्क ल्याउनु।
अनि चाहिँ हामी चाहिँ आज चाहिँ गङ्गा आरती बाहिरकै हेर्ने कोसिसमा छौँ होइन। अनि मेरो सासु मम्मीको चाहिँ मम्मीहरूलाई चाहिँ खास जुठो छ, अनि जुठो पनि जुठो छ कि, अनि जुठो भए पनि अब मन्दिरको दर्शन टाढैबाट त गर्नु भइहाल्छ नि, भगवान्को दर्शन भनेको के जुठोले चाहिँ गर्नै हुँदैन भन्ने छैन। यहाँनिर त कति काज क्रियादेखि लिएर कुरी बस्नेदेखि सबै यहीँ गरिरहेको हुन्छ होइन, त्यस्तो गरिरहेको हुन्छ। सो त्यही भएर चाहिँ अब मम्मीलाई चाहिँ आज चाहिँ बाहिरबाट चाहिँ दर्शन गराएर अनि त्यसपछि आरती देखाउनु पर्यो भनेर चाहिँ मम्मीले आरती हेर्नुभएको छैन। त्यही भएर चाहिँ मैले चाहिँ आरती देखाउन लिएर जाँदैछु साथीहरू है। अनि बुढाले नि हेलो भन्नु नि त।
हेलो नमस्ते।
अनि साथीहरू हामी चाहिँ फ्यामिली आइरहेछौँ है दर्शन गर्नलाई, टाइममै आयौँ, धेरै अँध्यारो पनि भएको छैन होइन। सो अब भ्याइन्छ होला जस्तो लागिरहेको छ, हेर्दै जाउँ भिडियोमा चाहिँ। अनि यतिन्जेलसम्म लाइक गर्नुभएको छैन भने लाइक गरिहाल्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला भन्दै let's see साथीहरू, पशुपतिको जतिखेर आउँदाखेरि नि पशुपति त अब बेला बेलामा आइहालिन्छ होइन। अनि भिडियोहरू चाहिँ यसो क्याप्चर गर्न मन लाग्छ साथीहरू है। हाम्रो देश विदेशमा रहनुभएको हाम्रो युट्युब फ्यामिलीले हेर्नुहुन्छ होइन, कुनै नेपालको हुनुहुन्छ भने कोही इन्डियातिर पनि हुनुहुन्छ, सबैजनाले हेर्नुहुन्छ नि त। सो त्यही भएर चाहिँ हामी चाहिँ जाँदैछौँ साथीहरू है। पशुपतिको नाथको नजारा होइन। आमै आमै यताबाट गयो नि हुन्छ, आउनु यताबाट जाउँ। सरर बिस्तारै हिँड है, बिस्तारै लड्छ।
ओ भोलेनाथ, जय भोलेनाथ, जय शिव शम्भो। ऊ त्यो फुल हेर्नु कति राम्रो, यहाँ त सबै फुलै फुल हो नि फेरि। अब कति फुल फुलिरहेको छ साथीहरू। आमा मङ्की मङ्की हेर्नु होला साथीहरू। सो गाइस वाउ, आउनु आउनु, हामी चाहिँ यता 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 हुँदै हुँदै गइरहेछौँ, किनभनेदेखि त्यहाँ त छँदैछ, यहाँनिर चाहिँ आनन्द। यही बाटो हिँड्दाखेरि नि कति आनन्द हुन्छ कि साथीहरू। हेर्नु न यहाँ है, हाम्रो पवित्र स्थल, धार्मिक स्थल है, ऐतिहासिक हरेक चिज जे भने पनि। फुल हेर्नु न साथीहरू, वाउ लाग्छ होइन। आऊ साने, बिस्तारै लड्छ। आमामामा, अगाडि अगाडि हिँड त। अब क्याप चाहिँ फेरि कसरी लाउनु पर्यो नि
बाबा भनेको भइसक्यो भइसक्यो त मान्छु।
भनेको। ओइ झन्डै। वाउ, यहाँनिर त कतिजना फोटोहरू खिच्छन् के यो ट्रीमा, यो फ्लावरमा है। सो गाइज, आरती स्पेसल आजको दिन चाहिँ आरती हेर्न गइरहेछौँ होइन। आरती दर्शन गरेर मतलब उ गरेर खै ओहो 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 ओहो, ए समोसामा आमामामामामामा कहाँ जम्प गरेको? हिरो छ नि भगवान् नि, यति विधि हिरो पनि हुनुहुन्न है साना। बी केयरफुल हो के। सो गाइज, जय भोले जय भोले जय भोले है। आमा छोरा आउँदै हुनुहुन्छ, आमा छोरा अलिकति अँगालो मार्दै हिँडे पो हुनु त, आमालाई पनि के ल बाफ्रे, कति दिनको कति महिनाको उयो आमा छोराको। मसक मसक हाँसेर बस्छ, मसक मसक हाँसेर बस्छ साथीहरू। सो अब हामी चाहिँ आरती, बाहिरको आरती, गङ्गा आरती हेर्न जान्छौँ साथीहरू। उहाँ चाहिँ हाम्रो पशुपतिनाथको गुरु हुनुहुन्छ होइन, उहाँ चाहिँ उहाँ नै हो। त्यही भएर यहाँ सेक्युरिटी गार्डलाई उ गरी गरिकन हिँडिरहनु भएको छ है।
ममा ममा आमा
सो हजुर, हाम्रो
गाडी
भित्र मूल थानमा पूजा गर्ने पुजारी हुनुहुन्छ, अनि त्यही भएर अलिकति ब्रह्मचर्यको पालन गर्नुभयो होला या अब को के कस्तो भनेर भन्ने हुन्छ नि त। उहाँ अब हरेक चिजमा चोखो नितो भएर त्यस्तो गरेर पूजा आराधना गरिरहनु भएको हुन्छ। हामीले छुने कुरा हुँदैन, त्यही भएर सेक्युरिटी गार्डसहित। आज सोमबार प्याक छ जस्तो छ साथीहरू। आउन समाउ, कहाँ गयो? छिटो आए त हुन्थ्यो नि भगवान्। काल हर दुःख हर दरिद्र हर, जय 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 काल महाकाल शिव शम्भो शङ्कर भोले बाबा। ओ my God, बेसरी प्याक छ जस्तो छ है। अहिले यस्तो प्याक भइसक्यो होइन। ओ my God, आउनु न, फुच्चेलाई उ गरेर गर्नु क्या, आउनु,
यहाँ भिडमा यो पर्सभित्र हाल्नु।
अटाउनु पऱ्यो नि मेरो पर्स।
म हटाइहाल्छु।
सो गाइज, भिडभाड बाफ्रे ल है।
पशुपतिनाथको दर्शन त्यत्तिकै कहाँ पाइन्छ र होइन। अब आउनु यता यता बसेर अनि आरती सुन्ने, अनि आफू पनि सँगसँगै गर्ने, टाढै बसेर नि भजन कीर्तन त गरेको गर्दै सुन्दै गर्न त पाइहाल्यो नि, पाएन? पाउँछ। ल हामीले माथिको गजुर हेरे पनि मुक्ति मिल्छ अरे भोलेनाथको है। आमामामा यहाँ हेर्नु साथीहरू, के यहाँ भिडभाड ल हेर्नु है। ल भोलेनाथको दर्शन लिनु होला साथीहरू यहाँबाट गजुरको है, होइन। सो गाइज हामी चाहिँ साने खै त नमस्ते गरेर बस नि त, त्यो होइन जय भोले भन्नुपर्छ अब। अनि हामी चाहिँ यहाँ बसेर आरती हेर्नलाई भनेर चाहिँ यहाँ बस्यौँ है। अब यहाँनिर चाहिँ नाच्ने होला सायद है, यहाँनिर चाहिँ नाच होइन आरती यहाँबाट, अनि यहाँ चाहिँ नाच्ने अब गाउने।
इधर हो रहा है आरती।
अब सुरु हुन लाग्यो है साथीहरू, सुरु हुन थाल्यो। हामी चाहिँ यहाँनिर बसिरहेका छौँ है। यहाँनिर चाहिँ अब पुरै यहाँ सबै मान्छेहरूको प्याक छ साथीहरू यी होइन। हामी चाहिँ यहाँ बसेका छौँ है। अनि मम्मी चाहिँ उता बस्नु भएको छ उहाँ है। अनि अब यहाँ बसेर आरती टक्क हेर्ने हो, त्यहाँ लास जलिरहेछ है साथीहरू है। अनि यहाँ चाहिँ अब ताण्डवहरू अब यताउता नाचगान हुन्छ साथीहरू है, देखाउने कोसिस गर्छु। आजको दिन चाहिँ बाहिर गङ्गा आरती विशेष है साथीहरू, हेरिदिनु होला। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। आरती सुरु हुनलाई है साथीहरू।
माथि बस्ने हो? माथि बस्ने हो र?
म अलि माथि बस्नु हुन्छ, आउनु। जय हो। किन माथि तल बसे? हर हर महादेव, जय शिव शम्भो। साने जय शिव शम्भो।
हामी गर्छौँ, शुभकामना व्यक्त गर्छौँ। यसै गरी यहाँ यस सन्दर्भमा अघि यहाँनिर मन्त्री भए प्रियङ्का कार्की तथा वर्षा राईज्यू पनि यहाँ उपस्थित भइसक्नु भएको छ। यहाँहरू सम्पूर्णलाई पनि हामी हार्दिक स्वागत गर्दछौँ। सबै ताली बजाएर उहाँलाई स्वागत गरौँ।
हर हर महादेव। हात उचाल्नुपर्छ मम्मी। हुन्छ, पर बसेर सम्झिनु भइहाल्छ। त्यहाँ लास जलिरहेको छ, त्यहीँनिर यो छ। मान्छेहरू जुठोमा नि के छ र? साने रमाइलो भइरहेछ? भइरहेछ?
यसै गरी सहभागी हुनुभएका सुस्मिता खड्का, रामकाजी खड्का,
चिता काम पुगोस्, परिवार सुख शान्ति रहोस्, गरेको काम सफल होस्, नवग्रह शान्ति रहोस्, शुभकामना, शुभ लाभ, शुभ आशीर्वाद। मैले विश्व शान्तिको लागि मैले अखण्ड दियोहरू बालिरहेको छु दैनिक। मैले 7 दियोहरू यसो तेल दिनु सक्नुहुन्छ महाकालीको आश्रममा। यसो दक्षिणा दिनु होला, मलाई भएको दिनु होला, धेरै साथ दिनु होला। सबैको कामहरू बनिछ, बाधा विघ्न हट्नेछ।
जानु न हौ, बाटोमा नबस्नु। शिव ताण्डव, शिव ताण्डव।
जय हो। अब सक्यो लगभग, अनि हामी चाहिँ हिँड्यौँ है। अनि यहाँ हेर्नु मान्छेको भिडभाड, ल यति मान्छे हुनुहुन्छ, यति मान्छे हुनुहुन्छ कि होइन। अब राति भएपछि क्यामेराले पनि त्यति भर पाउँदैन साथीहरू है। सो त्यो पुलमा चाहिँ अहिले मान्छेहरू बस्नलाई त्यसरी दिनुहुन्न होइन, अहिले चाहिँ यतातिर बस्नुहुन्छ। यहाँनिर चाहिँ कति मान्छे हुनुहुन्छ साथीहरू। आज
लान है 100 रुपियाँ 100 रुपियाँ।
फेरि विशेष गरेर आज भन्यो भनेको चाहिँ सोमबार पनि पर्यो, अनि त्यही भएर चाहिँ अनि भिड नै हुन्छ। अरू बार पनि हुन्छ भने अब शनिबार के अरे सोमबार, फेरि त्यही माथिबाट पुरुषोत्तम महिना सकिएको महिना है, त्यही भएर भिडभाड त आज पनि छ। सो हेर्नु न प्याकम प्याक, ल यस्तो छ है होइन। सो गाइज यहाँ चाहिँ सबैजना अब आरती सकेर चाहिँ अनि अब हिँड्दै हुनुहुन्छ है। यहाँ चाहिँ यस्तो छ है साथीहरू, आरती सकिसकेपछिको अझै हामी अलिकति छिटो निस्क्यौँ होइन, अझै मान्छेहरू आउँदै हुनुहुन्छ। अनि एकैचोटि पर्छ भनेर हामी चाहिँ अलिक छिटो निस्क्यौँ है बुढा। एकैचोटि भिडाम भिड ठेलाम ठेल पर्छ मान्छे त के के हो। वाइ हिरोपन्थी के हो? हिरोपन्थी त भएन त। आमै थाकेर बस्नुभएको छ मम्मी। ओहो त्यहाँ हेर्नु नि, त्यहाँ स्टाइल। अब यसले पो चटक देखाउनु थाल्यो फेरि गर त। ल हेर त्यहाँ नातिको ऊ देखेर अचम्म मान्नु।
नै।
वाइ वाइ के हो पारा? सो गाइज हेर्नु होला हाम्रो पशुपतिनाथको भोलेनाथको यहाँ फुलहरू होइन, मन्दिर जाने बाटोमा फुलहरू यस्तो दामी छ, कति राम्रो देखाएको छ है। जस्तो क्यामेरामा देखेको छ त्योभन्दा नि बेसी चाहिँ अझै रियलमा देखिएको छ है साथीहरू। अनि
ममा, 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 यहाँ ताती हान्नु हुँदैन है ममा।
ए हुँदैन हुँदैन हुँदैन। ए मम्मी रमाइलो लाग्यो? आनन्द आयो? आरती हेर्नु भएको थिएन होइन? हेरेको थिएन, हेर्नुभयो है। मम्मीले चाहिँ कहिले पनि आरती चाहिँ हेर्नु भएको थिएन यहाँनिरको चाहिँ पशुपतिको चाहिँ होइन। अहिले आज चाहिँ हेर्ने सौभाग्य पाउनुभयो है। यो के रहेछ, के रहेछ यहाँ बत्ती बाल्ने हो नि है साथीहरू, दामी देखेको छ है। ए बाउ छोरा हिँड्दैछन् होइन। अब हामी चाहिँ साथीहरू घरतिर लागेको होइन, अब घर गएर चाहिँ भेट्नु पनि हुन्छ है। सो भन्नुहुन्छ ल मम्मीलाई मेरो भ्लगमा स्वागत छ। अघि त नमस्ते गरिहाल्नुभयो है। अनि कस्तो लाग्यो आजको आरती?
राम्रो लाग्यो।
आफ्नो फेस आफैले देख्दा त राम्रै लागेको छ।
होइन है।
अनि सुन्नु, अनि सुन्नु न, अनि छोरा बुहारीकोमा आउँदाखेरि कस्तो लागिरहेछ हजुरलाई
आरती राम्रो लागेछ, रमाइलो।
है? अब छोरा बुहारीसँग सधैँभरि बस्न पाइएको छैन है, अनि यसो बेला बेलामा आउँदाखेरि चाहिँ नाति नातिना छोरा बुहारी देख्दाखेरि खुसी लागिरहेछ।
खुसी लागेछ, के नलाग्नु खुसी।
हाम्रो सासुआमा फेरि लास्टै सोझी मान्छे हो है साथीहरू, बोल्न पनि जान्नुहुन्न है, अनि त्यस्तै नै छ। अनि सन्चो नभएर आउनुभएको, अनि त्यही हो, एक वर्षमा लगभग एक वर्षमा आउनु भयो नि त काठमाडौँ हो नि कि होइन?
खोइ
हो, बर्खा टाइममै आउनु भएन पहिला पनि। बुढा, पहिला नि पानी पर्दाखेरि नै हस्पिटल लाने ल्याउने गरिरहनु भएको थियो होइन त्यतिखेर नि?
हो हो, असोजमा,
असोजतिर आउनुभएको
अनि असोजमा हो कि भदौमा हो?
आमा, आमा, हिजो मलाई कराइदिएछ खाना फुल टिप्ने बेलामा।
होइन, असोजमा नि आउनुभएको थियो एकचोटि, घटस्थापना पछि पनि आउनुभएको जस्तो लागेको थियो होइन कि के हो? त्यस्तै नै होला। सो अनि आज चाहिँ हामी चाहिँ गङ्गा आरती मात्र दर्शन गर्नलाई भनेर, मम्मीलाई दर्शन गराउनलाई भनेर यसो भजन अब यताउता त गइरहनु भएको हुन्छ। अब त्यहाँ पनि पशुपतिमा पनि कहिल्यै गएको छैन भनेर भन्नुभयो। अनि आएको बेलामा चाहिँ जो आए पनि मलाई चाहिँ पशुपति चाहिँ दर्शन गराउनु लिएर जानु मन लाग्छ। विदेश जाने मान्छेहरूले पनि त दर्शन गरेर मात्र जानुहुन्छ नि त जो पनि होइन।
अँ
अनि आज चाहिँ अब भित्र दर्शन चाहिँ गरेनौँ हामीले, त दर्शन गर्नुहुन्छ, मम्मीको चाहिँ जुठो पऱ्यो भएर मम्मीलाई चाहिँ अलिकति भित्रतिर दर्शन गर्न नजाउँ भनेर भन्नुभयो। अनि हामीले चाहिँ बाहिरै गङ्गा आरती को त्यहाँनिरको केही झलकहरू हजुरहरू सामु देखाइहालेँ है।
अहिले 1 1 2 3 4 5 6 6 5 बाबा बाबा 6 5 6।
अनि मनै आनन्द भयो साथीहरू, मनै आनन्द भयो होइन। अब आनन्द भयो है मम्मी।
आनन्द भयो।
अझै अझै राम्रोसँग हेर्न पाएन कि त्यो तल बसेर अझै माथि यस्तो गरेर त्यो आरती गरेको सबै हेर्न पायो भए कस्तो आनन्द, अझै त्यो झन् मजा हुन्थ्यो क्या। सो यति भन्दै अब आजको भिडियोबाट चाहिँ बिदा हुन्छौँ। अब नेक्स्ट भिडियो लिएर आउने नै छु, त्यतिन्जेलसम्मको लागि चाहिँ आइसक्यो मेरो सानो खुर्र कुदेर आइसक्यो आमै ल। अनि आजको भिडियोबाट चाहिँ बिदा हुन्छौँ। आमाको मुख छेक्यो नि त नि, अनि यसो गरेर बस न, बस न यहाँनिर। अनि नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि चाहिँ टाटा बाई बाई।